So today we gonna discuss है RS 422A चाहिँ RS 422A मा चाहिँ RS 232C भन्दा चाहिँ डेटा ट्रान्समिट एकदमै के हुन्छ, फास्टर हुन्छ र लामो डिस्टेन्ससम्म डेटा ट्रान्समिट गर्न मिल्छ RS 422A मा, जबकि RS 232C मा चाहिँ लङ्गर डिस्टेन्ससम्म डेटा ट्रान्समिट गर्न मिल्दैन है। ओके, सो यो किन हुन्छ भन्दाखेरि यसको एन्सर एक्सप्लेन गर्दैछु। ओके, सो किन हुन्छ भने RS 232C जुन स्ट्यान्डर्ड छ यसले चाहिँ सिङ्गल इन्डेड सिग्नलिङ युज गर्छ। ओके, तर RS 422A ले के गर्छ, डिफ्रेन्सियल सिग्नलिङ युज गर्छ। ओके, त अब सिङ्गल इन्डेड सिग्नलिङ र डिफ्रेन्सियल सिग्नलिङ भनेको के हो, so let's understand. Okay, so single ended सिग्नलिङमा कस्तो हुन्छ भने यदि हामीलाई एउटा सिग्नल पठाउनु छ भने एउटा सिग्नल पठाउनको लागि हामी के गर्छौँ, एउटा मात्र वायर युज गर्छौँ क्या, एउटा मात्र वायर युज गर्छौँ च्यानलमा। अनि अर्को त्यो जुन सिग्नल हुन्छ त्यसलाई चाहिँ हामी सेन्डर र रिसिभिङ दुइटै साइडमा एउटा फिक्स्ड रेफरेन्स भोल्टेज हुन्छ हाम्रो, मानौँ कि 0 भोल्ट छ। अब फिक्स्ड रेफरेन्स भोल्टेज मानौँ 0 भोल्ट छ भने त्यो 0 भोल्टसँग सेन्डिङ एन्ड र रिसिभिङ एन्ड दुइटै एन्डमा त्यो 0 भोल्टसँग त्यो सिग्नलबाट आएको जुन भोल्टेज हुन्छ त्यसलाई चाहिँ कम्पेयर गरिन्छ क्या। जस्तो इक्जाम्पलको लागि यो के हो, सिङ्गल इन्डेड सिग्नलिङको यो फिगर हो। ओके, यसमा के हुन्छ, जस्तो हामीलाई एउटा सिग्नल पठाउनु छ भने यो एउटा सिग्नल चाहिँ के हुन्छ, सेन्डरबाट ट्रान्समिटरबाट रिसिभरमा जान्छ। ओके, यसलाई चाहिँ के गरिन्छ, यहाँनिर एउटा फिक्स्ड रेफरेन्स भोल्टेज हुन्छ, मानव मैले 0 भोल्ट भने 0 भोल्ट हुन जरुरी छैन है। जस्तो यहाँनिर यो सपोज मैले यसमा 15 भोल्ट यहाँनिर युज गरेर यसलाई मैले 5 भोल्टको fixed reference point reference voltage मान्न सक्छौँ र यहाँनिर 5 भोल्ट इन्डिपेन्डेन्टली यसले यस्तो यहाँ डिपेन्डेन्ट हुन पर्दैन क्या, यो डिपेन्डेन्ट हुन पर्दैन क्या। यसले 5 भोल्टसँग यो 15 भोल्ट जति यहाँबाट पठाएको छ यो 15 भोल्टलाई 5 भोल्टलाई रेफरेन्स मानेर यसले मेजर गरेर यसलाई यो सिग्नललाई इन्टरप्रेट गर्न सक्छ क्या, यो सिग्नललाई। ओके, यो हुन्छ सिङ्गल इन्डेड सिग्नलिङमा। ओके, अब अर्को हुन्छ डिफ्रेन्सियल सिग्नलिङ। डिफ्रेन्सियल सिग्नलिङमा कस्तो हुन्छ भने एउटा सिग्नल पठाउनको लागि हामी दुईवटा वायर युज गर्छौँ। जस्तो यहाँनिर छ दुईवटा वायर युज गरेको छौँ है। अब यसमा कस्तो हुन्छ, दुईवटा वायर युज गर्दाखेरि के फाइदा हुन्छ, एउटा वायर युज गर्दा के घाटा हुन्छ। सो यसमा के हुन्छ भने जस्तो सिङ्गल एन्डेड सिग्नलिङमा के हुन्छ, यदि 15वटा सिग्नल पठाउनु छ भने सिङ्गल एन्डेड सिग्नलिङमा 15वटा सिग्नल पठाउनको लागि हामीले के युज गर्नुपर्छ, 16वटा वायर युज गर्दा पुग्छ है। 15वटा सिग्नलको लागि भयो, एउटा चाहिँ कमन ग्राउन्डको लागि भयो, सबै सिग्नलको लागि एउटै ग्राउन्ड हुन्छ है। यो चाहिँ के भयो सिङ्गल एन्डेड सिग्नलिङमा। अर्को हुन्छ जस्तो डिफ्रेन्सियल सिग्नलिङमा यदि 15वटा सिग्नल पठाउनु पऱ्यो भने 15वटा सिग्नलको लागि 31वटा वायर चाहिन्छ। एउटा प्रत्येक सिग्नलको लागि दुईवटा वायर इन्डिभिजुअल भयो, प्रत्येक सिग्नलको लागि दुईवटा वायर अनि एउटा चाहिँ ग्राउन्डको लागि वायर हुन्छ। ओके, त्यसरी 31वटा वायर चाहिन्छ। अब के हुन्छ भने कुरा चाहिँ सिङ्गल एन्डेड सिग्नलमा प्रब्लम के आउँछ भने यदि सबै 15वटा सिग्नलको लागि एउटै ग्राउन्ड भयो भने के हुन्छ, रिटर्न पोइन्ट के हुन्छ, एउटै हुन्छ, जसले गर्दाखेरि सबै सिग्नलको के हुन्छ, यदि धेरैवटा सिग्नल एकैचोटि आयो भने के हुन्छ, इन्टरफेरेन्स हुन्छ, क्रस टक हुनसक्छ। ओके, त्यो चाहिँ यसमा के हुन्छ, प्रब्लम हुन्छ। अब जाउँ जुन हाम्रो एक्चुअल पोइन्ट छ है, आरएस जुन हाम्रो RS 422A छ र RS 232C भन्दा RS 422A मा चाहिँ लामो डिस्टेन्ससम्म चाहिँ डेटा ट्रान्समिट गर्न मिल्छ। यो चाहिँ किन मिल्छ, डिफ्रेन्सियल भन्नुको मतलब डिफ्रेन्सियल सिग्नलिङमा लामो डिस्टेन्ससम्म डेटा ट्रान्समिट गर्न मिल्छ सिङ्गल एन्डेड सिग्नलिङ भन्दा। किनभने यदि सिङ्गल एन्डेड सिग्नलमा हामी के गर्छौँ, एउटा मात्र सिग्नल युज गर्छौँ होइन। जस्तो फर इक्जाम्पल मैले यहाँनिर 15 भोल्ट पठाएँ, एउटा 15 भोल्ट पठाएँ भने यो यदि धेरै लामो वायर युज गरिदियो भने यो वायरको एउटा पर्टिकुलर रेजिस्टेन्स हुन्छ, रेजिस्टेन्सले भोल्टेज ड्रप हुन्छ। ओके, सपोज यहाँ 15 भोल्टको ठाउँमा यहाँनिर 10 भोल्ट पुग्दियो। अब यो 10 भोल्ट पुग्दियो भने यो 10 भोल्ट यो 15 भोल्ट थियो भनेर यो रिसिभरले कसरी थाहा पाउँछ, यो 5 भोल्ट यहाँनिर बिचमा ड्रप भएको हो भनेर यो रिसिभरले थाहा त पाउन सक्नु पऱ्यो नि, कि लेन्थ फिक्स भयो भने त थाहा पाउँछ, तर लेन्थ फिक्स त हुनु पऱ्यो भनेर जरुरी छैन नि त स्ट्यान्डर्डमा। केबलको लेन्थ त हामी जति पनि युज गर्न सक्छौँ होइन, अब फिक्स लेन्थको हुँदैन। ओके, त यहाँनिर यदि 5 भोल्ट ड्रप भयो भने रिसिभरले थाहा पाउनको लागि कुनै तरिका हुँदैन क्या, नोइजलाई मतलब फिल्टर गर्नको लागि हामीसँग केही तरिका हुँदैन सिङ्गल एन्डेड सिग्नलिङमा, मतलब प्रब्लम हुन्छ क्या यसलाई फिल्टर गर्नको लागि। अब 5 15 आयो भने यसको एउटा बाइनरी डेटा हुन्छ, त्यो अनुसार यसले सिग्नललाई इन्टरप्रेट गर्छ नि त। 10 भोल्ट आयो भने यसको अर्कै बाइनरी डेटा आउँछ, यसलाई अर्कै तरिकाले इन्टरप्रेट गर्छ यसले। ओके, सो यो चाहिँ के हुन्छ, हाम्रो डेटा के भयो, करप्ट भयो। ओके, यसमा लङ्गर डिस्टेन्समा यो प्रब्लम हुन्छ। अब डिफ्रेन्सियल सिग्नलिङमा यसको सोल्युसन कसरी दिन्छ differential signalling, let's see that. Okay, अब डिफ्रेन्सियल सिग्नलिङमा के हुन्छ भने यदि मैले यहाँनिर 5 भोल्ट पठाएँ, यो 5 भोल्ट छ, यो 0 छ होइन। अब यसमा चाहिँ 0, यो के छ 5 भोल्ट छ, मतलब अब रिसिभरले के गर्छ भने यो जुन सपोज यसलाई डेटा प्लस भनिदिउँ, यसलाई डेटा माइनस भनिदिउँ, रिसिभरले के गर्छ, यो जुन भोल्टेज छ यो दुईटाको बिचमा भोल्टेज डिफरेन्स मेजर गर्छ। ओके, यदि यहाँबाट सपोज मानौँ 5 भोल्ट ड्रप भएर यहाँ 4 भोल्ट नै पुग्यो अरे होइन, यहाँ 4 भोल्ट पुग्यो भने केही न केही, जस्तो फर इक्जाम्पल यसलाई 2 नै भनिदिउँ होइन, 2 भोल्ट छ। अब 2 भोल्ट छ भने यहाँ 5 को 4 पुग्यो भने यहाँ पनि केही न केही ड्रप भएर सपोज 1 भोल्ट हुन्छ होइन। जुन डिफरेन्स छ यहाँ पनि यसमा 3 भोल्टको डिफरेन्स छ, यहाँ पनि कति भयो 3 भोल्टको डिफरेन्स भयो, त डिफरेन्स त एउटै भयो नि त, जसले गर्दाखेरि यसमा के हुन्छ नोइज सजिलैसँग रिमुभ गर्न सकिन्छ क्या डिफ्रेन्सियल सिग्नलिङमा। ओके, सो नोइज सजिलैसँग रिमुभ गर्न सकिने भएको हुनाले हामी टाढा टाढासम्म डेटालाई ट्रान्समिट गर्न सक्छौँ। टाढा टाढासम्म ट्रान्समिट गर्दा पनि कुनै पनि नोइज आयो भने हामी सजिलैसँग रिमुभ गर्न सक्छौँ, भोल्टेज ड्रपको त्यस्तो प्रब्लम हुँदैन होइन। सो त्यही भएर RS-422A मा चाहिँ डेटालाई के हुन्छ, लामो लामो डिस्टेन्ससम्म ट्रान्समिट गर्न सकिन्छ। ओके, अब आयो अर्को कुरा, डेटा लामोसम्म ट्रान्समिट गर्न सकिन्छ समझमा आयो, तर डेटा स्पिड फास्टर कसरी हुन्छ? डिफ्रेन्सियल सिग्नलिङमा डेटा चाहिँ हायर स्पिडमा ट्रान्समिट गर्न सकिन्छ कसरी त? किन हायर स्पिडमा ट्रान्समिट गर्न सकिन्छ भने डिफ्रेन्सियल सिग्नलिङमा के हुन्छ, हाम्रो भोल्टेज लसको प्रब्लम हुँदैन होइन। भोल्टेज लसको प्रब्लम हुँदैन भनेपछि मतलब भए पनि यसमा के हुन्छ, यसलाई सजिलोसँग रिमुभ गर्न सकिन्छ भनेपछि भोल्टेज लसको त्यस्तो प्रब्लम त भएन नि। जसले गर्दा यसमा के हुन्छ भने अब यसमा के हुन्छ भने जस्तो लेस भोल्टेज हुन्छ क्या, भोल्टेज कम हुन्छ। अब कम भोल्टेज भएको हुनाले, भोल्टेज कम भएको हुनाले यसको के हुन्छ, कुनै पनि पल्सको स्विचिङ टाइम के हुन्छ, कम हुन्छ। भन्नुको मतलब पल्सको स्विचिङ टाइम के हुन्छ, फास्टर हुन्छ। जस्तो डेटा त यसरी जान्छ नि त, यस्तो भयो, फेरि डेटा यसरी जाला, फेरि यसरी जाला, फेरि लो पल्स, फेरि यसरी, फेरि हाई पल्स, फेरि लो पल्स हुन्छ। तर यदि हामीले यसमा चाहिँ के हुन्छ, हाई भोल्टेज युज गर्नुपर्ने हुन्छ क्या, 15 भोल्ट, 12 भोल्ट, 15 भोल्ट यस्तो युज गर्नुपर्ने हुन्छ क्या, यस्तो युज गर्नुपर्ने। तर यसमा 5 भोल्ट, 5 भोल्टले पनि काम चलिहाल्छ क्या। अब यदि 15 भोल्टको ठाउँमा 5 भोल्ट युज गर्दाखेरि अब हामीलाई कस्तो हुन्छ भने 5 भोल्ट युज गर्दाखेरि यसको जुन यो पिक बन्छ, जुन यो राइज टाइम र जुन यसको फल टाइम हुन्छ, जुन यो जुन छ यहाँदेखि यहाँसम्मको राइज टाइम भयो, यहाँदेखि यहाँसम्मको फल टाइम भयो, त राइज टाइम र फल टाइम जो हुन्छ यदि लेस भोल्टेज युज गर्दाखेरि के हुन्छ, कम हुन्छ क्या, राइज टाइम र फल टाइम कम हुन्छ। राइज टाइम र फल टाइम कम भयो भने स्विचिङ के हुन्छ, फास्टर हुन्छ। अब स्विचिङ फास्टर भयो भने के हुन्छ, डेटा ट्रान्समिट एकदमै फास्टर हुन्छ। So that is the reason यसमा के हुन्छ, RS-422A मा डेटा ट्रान्समिट के हुन्छ, फास्टर हुन्छ। ओके, सो अर्को पनि फाइदा छ, RS-422A मा कोएक्सियल केबल युज गर्दा त्यसको अझ इम्पेडेन्स कम हुन्छ, त्यो युज पनि गरेको छ, त्यसले गर्दा पनि डेटा ट्रान्समिट लामो डिस्टेन्ससम्म युज गर्न सकिन्छ, फास्टर हुन्छ। Okay, so that's the reason. Okay, single ended RS-232 मा सिङ्गल एन्डेड हुन्छ, यसमा डिफरेन्सियल सिग्नलिङ हुन्छ। सो बेसिक फन्डा केही छैन, सिङ्गल एन्डेड सिग्नलिङ र डिफरेन्सियल सिग्नलिङ हो। Okay, so that's it.